नेपालको राजनीतिक परिवेशमा हेर्ने हो भने धेरै नपढेका, 7-8 सम्म पढेका र नेपालको नेतृत्व गर्ने र पछाडि पिएचडीसम्म गरिसकेपछि विद्यावारिधि भनेको के हो भन्दाखेरि यो त केही पनि होइन भन्ने केटौलीपनको अभिव्यक्ति पनि कतिपय राजनीतिक दलका लिडरहरूबाट आउँछ। शिक्षामा आमूल परिवर्तन गर्नका लागि विश्व मानचित्रमा नेपालको शैक्षिक अवस्था अगाडि बढाउनका लागि यहाँको दृष्टिकोणबाट।
होइन, एकदमै राम्रो कुरा गर्नुभयो। प्रश्न चाहिँ एकदमै हामीले के हो त भन्दाखेरि त्यो सोच विचार भन्ने कुरा, नेतृत्व भन्ने कुरा र कतिपय चाहिँ लिडरसिप दिने किसिमको कुरा पढेर मात्रै पुग्दैन। हिजो हामी हाम्रा बुवा आमाले हामीलाई चाहिँ पढाउनुपर्छ भन्ने जुन किसिमको दृष्टिकोण राख्नुभयो, उहाँले पढ्नु भएको थिएन। उहाँले ल्याप्चे लाएर पनि स्कुल खोल्नुपर्छ, त्यो समयले चाहिँ ल्याउने कुरा हो। त्यसैले अहिलेको आवश्यकताले गुणस्तरीय शिक्षाको कुरा ल्याउनुपर्छ, होइन? नेतृत्व, पोलिटिकल नेतृत्वले त एउटा नेतृत्व दिने हो, तर टेक्निकल रूपमा कस्तो शिक्षा दिने के भन्ने कुरो अरू किसिमका विज्ञहरूले चाहिँ दिने हो। त्यसैले शिक्षाको सन्दर्भमा कसरी अगाडि जानुपर्छ भन्ने खालको कुरा राजनीतिज्ञहरूले पनि अरूबाट चाहिँ, अरू विज्ञहरूबाट यो उहाँहरूको दृष्टिकोणलाई लिएर अनि त्यसपछि पोलिसी निर्माण गर्नुपर्ने हो। त्यसो भएर पनि त्यो लाइनमा हामी चाहिँ जानुपर्छ। अब अहिलेको कन्टेक्स्टमा हामी जहाँनिर छौँ, होइन, हामी चाहिँ यहाँनिर आइपुग्दा पनि हामीले पछाडि फर्केर हेऱ्यौँ भने धेरै कुराहरू गरेका छौँ। नेपालले धेरै कुरा 2001तिर फर्कँदाखेरि विद्यालयमा आउने बालबालिकाहरू सबै चाहिँ घर घरमै थिए, विद्यालयमा बालबालिकाहरू आउन सकिरहेको थिएन। त्यसैले एउटा चाहिँ क्वालिटी मतलब सङ्ख्यात्मक हिसाबले हेर्ने हो भने बालबालिकाहरू स्कुलमा आए, विद्यालय तहको कुरा पनि होइन, र युनिभर्सिटीतिर पनि धेरै युनिभर्सिटी चाहिँ गए। तर हामी के हो त भन्दाखेरि अबको अहिलेको कन्टेक्स्टले, अहिलेको संसारले, अहिलेको समाजले के खोजेको छ, के चाहिँ आवश्यकता छ भन्नेतिर चाहिँ हामी चाहिँ त्यो खालको हाम्रो पाठ्यक्रमलाई रिभ्यू गर्दै, हाम्रो चाहिँ शिक्षण सिकाइलाई रिभ्यू गर्दै, हाम्रो परीक्षा प्रणालीलाई रिभ्यू गर्दै साँच्चै चाहिँ के छ भने जीवन जिउने खालको, यसको अर्थ के भने हाम्रो समाजलाई कस्तो चाहिँ शिक्षा आवश्यक छ, सोसाइटीलाई अहिले कस्तो छ। मैले एउटा कुरा भन्यौँ कि हामीले हाम्रो समाज पनि हाम्रो बच्चालाई पढेर विदेश पठाउन पायौँ भने गुणस्तरीय शिक्षा दियौँ भन्ने हो। तर विदेश यदि हामीले पढेर हाम्रो बच्चा चाहिँ बाहिरै पठाउने हो भने, नेपालकै लागि काम नगर्ने हो भने त्यो कस्तो गुणस्तरीय शिक्षा हो? त्यसैले हामीले हाम्रो कन्टेक्स्ट अनुसार त्यो समय सान्दर्भिक चाहिँ हाम्रो पाठ्यक्रम बनाउने र त्यसअनुसार जान छ। मलाई यहाँले सोध्नुभयो कि हिजोको परिवेशदेखि अहिलेसम्म आउँदाखेरि हामीले हिजोकै कुराले लिएर मात्रै पुग्दैन, अहिले त धेरै परिवर्तन भयो नि। हामी हिजो ठिक गरेका थियौँ, ठिक लाइनमा थियौँ भने पनि अहिले चाहिँ यहीँनिर आइपुग्दा आजसम्म हामी ठिक लाइनमा आए पनि अब भोलि अगाडि बढ्दाखेरि हामी जान पर्ने बाटो र त्यो कुराहरूलाई अहिलेको परिस्थितिलाई एसेस गरेर हामी अगाडि जाने हो। त्यसैले मलाई के लाग्छ भने अहिले हामी अहिलेकै अवस्थामा सन्तोष गर्न सक्ने अवस्था छैन। हामीले गर्नुपर्ने कुरा धेरै छन्। त्यसैले हिजोदेखि अहिलेसम्म हामी नेपालले अन्तर्राष्ट्रिय रूपमा पनि 2015सम्म सबैका लागि शिक्षा भनेर चाहिँ जुन किसिमको कुराहरूलाई विद्यार्थीलाई अगाडि ल्याउने, होइन, एकदमै सङ्ख्यात्मक रूपले चाहिँ विद्यालयमा विद्यार्थी भर्ना गर्ने कुराहरू आयो। नेपालभरि एक्सेसको पार्टमा युनिभर्सिटीहरूको कुरा हिजो चाहिँ +2 गाउँ गाउँमा थिएन, काठमाडौँ आउनु पर्थ्यो, सहरी क्षेत्रमा आउनु पर्थ्यो। अहिले त्यो एक्सेसको पार्ट बढ्यो। तर अब के भयो त भन्दाखेरि त्यो चाहिँ धेरै समाजको बनोट, बसाइसराई आदि कारणले, सहरीकरणको कारणले गाउँ रित्तिए, कतिपय बाहिर चाहिँ गए। त्यसैले यो परिस्थितिलाई आकलन गरेर अब हामीले चाहिँ के हो त भने त्यहाँ चाहिने विषय के हो स्थानीय तहको सन्दर्भमा, विशेष गरी पूर्ण रूपले एउटा चाहिँ के छ भने यो उद्यमशीलताको सन्दर्भमा हामी त्यस्तो खालको प्राविधिक र व्यावसायिक विषयहरू, होइन, लाई पनि लिएर अरू त्यसबाहेक चाहिँ अरू किसिमका चाहिँ व्यवसायिक विषय मानौँ न, उदाहरणको रूपमा एकदमै कृषिका कुरा भनौँ, होइन, त्यसपछि चाहिँ अरू अरू चाहिँ कुराहरू जसले स्थानीय तहमा अहिले एउटा चाहिँ घरमा बत्ती बाल्न पर्यो भनेदेखि हामीले बाहिरबाट चाहिँ मान्छे खोजेर ल्याउनु पर्ने हुन्छ। हामी कहाँ त्यस्तो मध्यम स्तरीय जनशक्ति उत्पादन गर्नुपर्ने कुरा छ। योतर्फ अबको चाहिँ हाम्रो चाहिँ पोलिसी जुन लाइनमा चाहिँ छ त्यो पोलिसीलाई यो लाइनतिर चाहिँ लगेर कार्यान्वयन गर्नेतर्फ जानुपर्छ। मैले चाहिँ के छ भन्दाखेरि यो हामी सन्तुष्टि हुने, हामी सन्तोष भयौँ भने त त्यसले त अगाडि बढ्न त सक्दैनौँ। त्यसैले अहिलेको कन्टेक्स्टमा हामी अझ चाहिँ धेरै गर्नुपर्ने, हाम्रा अप्ठ्यारालाई हेरेर, हाम्रा परिवेशलाई हेरेर हामीले संसारलाई चाहिँ जुन शिक्षाको कुराहरू अगाडि बढेको छ, होइन, प्रविधिको कुरा अगाडि बढेको छ, जुन रेस छ शिक्षा र प्रविधि सँगसँगै दिएका छन्, हामी प्रविधिमा एकदम पछाडि छौँ। शिक्षामा पनि हामी चाहिँ त्यही लाइनमा अझै हामी अगाडि जान सकेका छैनौँ।
यस हिसाबबाट हामी सँगसँगै शिक्षा र प्रविधिलाई अगाडि लान सक्यौँ भने हामी चाहिँ साँच्चै अगाडि जान सक्छौँ। त्यसैले हामीले एउटा चाहिँ दृष्टिकोणलाई एकदमै हामीले चाहिँ शिक्षालाई प्राथमिकता दिनुपर्छ भन्ने दृष्टिकोण राख्नुपर्छ। एउटा मैले यहाँसँग के रिक्वेस्ट गर्न चाहेँ भने हामी नेपालमा जति चाहिँ शिक्षाको कुरा बाहिर बोल्छौँ, तर चाहिँ व्यवहारमा हामीले शिक्षालाई त्यो प्राथमिकतामा राख्न सकिरहेका छैनौँ। त्यसैले शिक्षालाई प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्छ र सरकारले पनि त्यो लाइनमा त्यो खालको दृष्टिकोणबाट अगाडि जानुपर्छ भन्ने चाहिँ मेरो एकदमै दृष्टिकोण छ र सुझाव पनि छ।
एसएलसी दिँदा अथवा पढ्न जाँदाखेरि 2-3 घन्टाको बाटो क्रस गरेर पढ्न गइन्थ्यो र फिर्ता भइन्थ्यो। त्यतिखेर हाम्रो लागि पढ्ने पुस्तकहरू समयमै उपलब्ध हुनुहुन्थ्यो, पाठ्यक्रम होइन पाठ्यपुस्तकहरू, तैपनि एसएलसी दिइन्थ्यो, पास भइयो। अहिले त त्यो अवस्था छैन। अहिले पछिल्लो अवस्थामा शिक्षाको गुणस्तर कस्तो पाउनु भएको छ? नेपालका शैक्षिक संस्थाहरू शैक्षिक बेरोजगार उत्पादन गर्ने मात्रै भए भन्ने आरोप छ नि।
एकदम धन्यवाद। यो चाहिँ के छ भने समय यो विश्व परिवेशमा नयाँ खालका परिवर्तनहरू आइरहेका छन् र अहिलेको कन्टेक्स्टमा बच्चा त्यो जेनेरेसन, हिजोको जेनेरेसन त धेरै फरक पर्यो र यो पढ्ने मतलब जुन पाठ्यक्रमको कुरा एउटा, बच्चाहरूको अहिलेको आवश्यकताको कुरा, ओभरअल ग्लोबल आवश्यकता, नेपालकै लागि आवश्यकताका कुराहरू, ती विषयहरू जबसम्म समेटिँदैन तबसम्म चाहिँ त्यो अप्ठ्यारो परिस्थिति छ। हिजो जुन मेहनत गर्ने प्रवृत्ति थियो, अहिले चाहिँ विशेष त यो कोभिडपछि अझै बच्चाहरूमा मेहनत गर्ने प्रवृत्ति चाहिँ घटेको मैले पाएको छु। वास्तवमा एक हिसाबले म शिक्षामै धेरै लामो समयसम्म शिक्षामै काम गरेको व्यक्ति भएको हैसियतले पनि, अहिले पनि म शिक्षाको विद्यार्थी भएकै हैसियतले मलाई के लाग्छ भने मेहनत गर्ने हिजो जस्तो किसिमको मेहनत गर्ने चाहिँ परिस्थिति थियो, अहिले त्यो मेहनत गर्ने कुरा एकदमै कम भएर गएको छ। त्यसो भएर पनि अहिलेको सन्दर्भमा यो शिक्षाको गुणस्तरको कुराहरू जहिलेसुकै प्रश्न उठ्ने विषय के हो त भने हामी चाहिँ समाज र संसार चाहिँ एकदम अगाडि बढ्यो, तर हामीले त्यो अनुसार चाहिँ हाम्रा एक्सपेक्टेसनहरू, हाम्रा काम कारबाहीहरूलाई जुन गतिमा अगाडि लानुपर्ने हो त्यो लान सकिरहेका छैनौँ। के अरे एकदमै नभएको, एकदमै चाहिँ हामी पछाडि फर्केको होइन। अहिले कतिपय सन्दर्भमा एकदमै घट्यो बिग्रियो त्यो होइन, हामी चाहिँ घटेको बिग्रेको होइन, त्यो चाहिँ हाम्रो अहिलेको अपेक्षा जुन छ, ओभरअल अभिभावकको अपेक्षा, समाजको अपेक्षा र जसरी चाहिँ संसार अगाडि बदलिएको छ त्यो लाइनमा चाहिँ हामी हाम्रो चाहिँ शिक्षण सिकाइ, हाम्रो पाठ्यक्रमले दिन खोजेका हाम्रा चाहिँ जुन किसिमका उपलब्धिहरू छन्, हाम्रा उद्देश्य छ, त्यो उद्देश्य पुरा गर्नको लागि हामीले जुन किसिमको क्वालिटी गुणस्तर मेन्टेन गर्न पर्ने हो त्यो कुरासम्म हामी पुग्न सकेका छैनौँ। त्यसको लागि सुधार गर्नुपर्ने कुराहरू धेरै छन्। त्यसैले अहिलेको कन्टेक्स्टमा हामी के हो त भने सुधारतर्फ चाहिँ हामी चाहिँ सन्तुष्ट हुनु हुँदैन। जबसम्म हामी चाहिँ यो सन्तुष्ट हुन्छौँ तबसम्म हामीले अगाडि जान सक्दैनौँ। त्यसैले हामी अहिले चाहिँ हामीमा चाहिँ धेरै चाहिँ कमजोरी छन्, अहिलेसम्म हामी चाहिँ धेरै अगाडि जान सकेका छैनौँ भन्ने लाइनमै हामी जानुपर्छ। र खास गरी अहिले स्थानीय तहमा, ग्रासरुट लेभलमा, विद्यालय विद्यालयमा शिक्षकहरूलाई क्यापेसिट गर्नुपर्ने कुरा बढ्ता छ। किनभने जबसम्म शिक्षकहरू नै राम्रोसँग शिक्षकलाई राम्रो वातावरण दिन सकिँदैन, शिक्षकलाई क्यापेसिटेट अथवा ट्रेन गर्न सकिँदैन, शिक्षकले आफै चाहिँ पनि खोजेर अहिलेको कन्टेक्स्टमा कक्षा कोठामा शिक्षण सिकाइ राम्रो चाहिँ हुन सक्दैन, तबसम्म हामीले नतिजाको कुरा, परीक्षाको कुराको बेलामा चाहिँ परीक्षा कस्तो भयो, नतिजा कस्तो भयो भनेर मात्रै पुग्दैन। त्यसैले यो सम्पूर्ण कुरा परीक्षालाई सुधार गर्नुपर्ने कुराहरू किन त भन्दाखेरि कक्षा कोठाको वातावरणलाई सुधार गर्नको लागि पनि परीक्षा सुधार गर्नुपर्छ। त्यसैले पनि हामीले परीक्षामा कुनै किसिमको चाहिँ कमी कमजोरी नहोस् र एकदम व्यवस्थित रूपले परीक्षा सञ्चालन होस् भन्ने कुराहरू चाहिँ हामीले भनिरहेका छौँ। यो अल्टिमेट यसको उद्देश्य के हो त भने कक्षा कोठालाई राम्रो पार्ने र विद्यार्थीको कम्पिटेन्सी, जुन कम्पिटेन्सी पाठ्यक्रमले जुन किसिमका विद्यार्थीहरूमा उपलब्धिहरू, जुन किसिमका क्षमताहरू चाहिँ वृद्धि गर्न खोजेको छ त्यो चाहिँ लाई पुरा गर्ने लाइनमा नै हामी अगाडि बढ्नुपर्छ र यसको लागि परीक्षा एकदमै शान्त, व्यवस्थित र मर्यादित हुन आवश्यक छ। र त्यही लाइनमा अहिले कहीँ कतै केही कुराहरू चाहिँ मर्यादा उल्लङ्घन गर्ने केही घटनाहरू चाहिँ केही ठाउँमाहरू भए तापनि समग्रमा अहिलेको परीक्षा प्रणालीमा हामी चाहिँ सुधारतर्फ अगाडि बढेका छौँ।
समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।